आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीसँग अन्य धेरै जानकारीहरू रहन्छन्। हाम्रो युट्युबमा हामीले राख्ने गरेका छौँ। तपाईँ राशिफल सँगसँगै आजको राम्रो समय, नराम्रो समय, सावधान रहनुपर्ने समय, के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, राशिफल कसका लागि के के हो, विशेष दिन के पर्छ, पञ्चाङ्ग के हो, यी सबै कुराहरू राख्छौँ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै हामीसँगबाट प्राप्त गर्न सक्नुहुन्छ। बेलुका 4 बजेतिर हामी युट्युबमा राख्ने गरेका छौँ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। यही मोबाइल नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। 9841405073 हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिले हामी देशको पूर्वी भाग प्रदेश नम्बर 1 मा छौँ। यहाँनिर झापा, इलाम, पाँचथर, मोरङ, सुनसरीको यात्रामा छौँ। तपाईँले पनि हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने कहाँ पाएक पर्छ, कहिले पाएक पर्छ, हामी अहिले कता जाँदैछौँ, यो सबै कुराहरू जानकारीहरू यही मोबाइल नम्बर 9841405073बाट नै प्राप्त गर्न सक्नुहुन्छ र हामीसँग भेटघाट गर्नका लागि समय मिलाउन सक्नुहुन्छ। यो कुराकानी सूचना प्रवाह गरौँ। तपाईँका आफन्त इष्टमित्र यो भेगमा हुनुहुन्छ, भेट गराउन तपाईँलाई मन लागेको छ भने टेलिफोन गरेर सुनाइदिन सक्नुहुन्छ। यो सूचना प्रवाह गऱ्यौँ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 16 गते शनिबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। भदौ महिनाको 16 गते शनिबार, इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 1 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 गुँलागा, भाद्र कृष्ण पक्षको षष्ठी तिथि परेको छ भने नक्षत्रमा भरणी नक्षत्र परेको छ। योगमा ध्रुव योग परेको छ भने करणमा गर करण परेको छ। बिहान आनन्दादि योगमा ध्वांक्ष योग परेको छ भने चन्द्रमा मेष राशिमा भरे राति 1 बजेसम्म। यस अर्थमा आज जन्मिने भरे राति 1 बजेसम्म जन्मिने बच्चाको राशि मेष राशि हुन्छ भने यदि आज तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ भने पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अपशकुनहरूबाट बच्नुहुन्छ। बिरालोले बाटो काटो, जुत्ता चप्पल उल्टा देखियो आदि कुराको दोषबाट बच्न सक्नुहुन्छ भन्ने भनाइरहिआएको छ। यस अर्थमा हो। र सँगसँगै आज त्रिपुष्कर योग परेको छ। बेलुका 7:06 पछि हो यो त्रिपुष्कर योग। त्रिपुष्कर योगमा कुनै काम गरियो भने 3 पटकसम्म त्यो काम गरिरहनु पर्छ भन्ने सन्दर्भ हो। कुनै काम बरोबर गर्नुपर्ने खालको छ भने 7:06 पछाडि गर्नु होइन, एकै पटकमा सक्नुपर्छ भन्ने छ भने त्रिपुष्कर योग सुरु नभइकन 7:06 भन्दा अगाडि नै सुरु गर्दा राम्रो हुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि बेसुरमा काम गर्ने बानीले मेहनत मात्र खेर जान्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। पुरानो गतिले आफ्नो काम बिग्रन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको पनि फल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विभिन्न उद्योग सञ्चालन गर्न सकिने, नयाँ काम सञ्चालन गर्न सकिने, सहयोगहरू पाउन सकिने, आय आर्जन राम्रै हुने सुखद किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
सिंह राशि,
सिंह राशिका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्च गर्नु पर्दा अलिक खिन्न हुन्छ कि मन भन्ने संकेत गर्दैछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने बाध्यताले अनावश्यक अलमल पर्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने गरिएका कामको साह्रै राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। 16 गतेका लागि विशेष जानकारीमा विशेष राम्रो समय चाहिँ बिहान 11:44 देखि 12:44 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला राम्रो कामका लागि राम्रो समय मानिन्छ भने 16 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:53 देखि 10:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। पूजापाठ, धार्मिक काम कुनै पनि बाधा व्यवधानहरू हुन्छन् भनेर बताइन्छ भने अझ विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मांस यी चिज वा यी चिजबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ, दुर्घटनाबाट बच्न सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै गर्भवती महिलाले यी चिज आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। सँगसँगै 16 गतेका लागि साइज जुरेका राम्रा कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिले हामी पूर्वको यात्रामै छौँ। यो यात्रा सकेर अब केही दिनमा काठमाडौँ फर्कन्छौँ अनि काठमाडौँमा रहन्छौँ। यहाँनिर पूर्वमा प्रदेश नम्बर 1 सुनसरी, मोरङ, झापा, पाँचथर, इलामका नजिकका साथीहरूले भेट्न चाहनुहुन्छ भने हामीलाई यही मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9841405073। अनि समय मिलाउन सक्नुहुन्छ, कहाँ कहिले कुन समयमा भेट्न सक्नुहुन्छ त्यो सबै कुरा तपाईँ वा तपाईँका आफन्त इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले हामीलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ कि यस्तो यस्तो कार्यक्रमहरू चाहियो भनेर। हामी आगामी दिनमा ती कुरालाई पनि व्यवस्थापन गर्दै गर्दै युट्युबमा नै अथवा कार्यक्रममा नै हामीले यी कुराहरू राख्दै गएका छौँ। यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। काठमाडौँमा अहिले हामी नारायणथान जाने बाटो, बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाको नजिकमा सरेका छौँ। यहाँ भेट्न आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। फोनबाटै पनि टाढा टाढाबाट साथीहरूले सोध्न सक्नुहुन्छ। देशभित्रका साथीहरूले, देशभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, टेलिफोन गर्न गाह्रो छ भने हामीलाई अनलाइन मार्फत, हाम्रो फेसबुक मार्फत हामी तपाईँसँग भिडियो च्याटिङमा रहन्छौँ। त्यो पालो लिनका लागि पनि यही मोबाइल नम्बरबाट युट्युबमा सर्च गरेर त्यहाँबाट यो फेसबुकको लिङ्क लिन सक्नुहुन्छ। यसरी हामी कुराकानीमा जोडिन्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।